नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी नेपालको परराष्ट्र नीति, त्यस्तै गरेर छिमेकी मुलुकहरूको अवस्था, विवाद लगायतका विषयमा चर्चा गर्दैछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ परराष्ट्रविद पूर्व राजदूत डाक्टर विष्णुहरि नेपाल। डाक्टर साहब, स्वागत छ यहाँलाई।
नमस्कार।
डाक्टर नेपाल, अब यति बेला अलिकति चर्चा परराष्ट्र केन्द्रमा छ। अब हाम्रो मुलुकभित्रकै आन्तरिक कुरा गर्ने हो भने पनि नेपालले भारत र चाइनासँग चाहिँ एउटा सम्बन्ध स्थापित गर्न खोजिरहेको जस्तो चाहिँ देखिन्छ। ती विषयहरूमा प्रवेश गर्नुभन्दा अलिकति अगाडि कक्रोच आन्दोलनमा अलिकति चर्चा गरौँ।
हजुर।
भारतमा हुन त एक हिसाबले मत्थर भयो होइन, तर यो आन्दोलन मत्थर भइरहे तापनि एउटा किसिमको झिल्को त इग्नाइट भइसकेको छ भारतमा भन्ने मेसेज यति बेला गइरहेको छ। त्यो बाहेक आएर चाहिँ नरेन्द्र मोदीले एउटा परिपक्व ढङ्गबाट चाहिँ उसले चाहिँ राजनीतिक परिपक्वता देखाए आन्दोलनलाई मत्थर गर्नलाई पनि भनिन्छ। अर्को एङ्गलबाट चाहिँ एकजना मन्त्री मात्रै हट्नु भनेको पनि सरकार नै तपाईँको ढल्नु बराबर हो भन्ने किसिमको विश्लेषण चर्चा पनि हुन्छ। यो विषयलाई कसरी विश्लेषण गर्ने?
अनि यस्तोलाई हामीले क्षेत्रीय रूपबाट हेर्नुपर्छ। क्षेत्रीय रूपमा जस्तो तपाईँको सन् 2021मा अफगानिस्तानमा विद्रोह भयो, तालिबानको कन्टिन्यू रह्यो। तर चाहिँ नि के भने त्यो विद्रोहले एउटा उचाइ प्राप्त गर्यो, तालिबानले सत्ता आफूले लिन सक्यो, अमेरिकाले छोड्नु पर्यो। त्यसमा काबुल घटना घट्यो, धेरै मान्छेहरू पनि मरे होइन।
हो
तर विद्रोह चाहिँ नि भयो भने न्याटोले, अमेरिकाले चाहिँ नि, अमेरिका न्याटो समेत भनौँ न, ले चाहिँ नि अफगानिस्तानमा समाधान त निकाल्न सकेन, आखिर तालिबानलाई छोडेर जानु पर्यो।
भयो,
एउटा त्यो विद्रोहको स्वरूप स्थानीय रूपमा तपाईँको चाहिँ राजनीतिक संस्कारको विकासको हिसाबले हेर्दाखेरि चाहिँ नि अफगानिस्तानको चाहिँ नि परिवर्तन के भने ठिक छ, उसलाई लोकतान्त्रिक हिसाबले अर्कै कुरा होला होइन, सिद्धान्तको हिसाबले अर्कै कुरा होला, एउटा कम्युनिटी डेभलपमेन्ट भनौँ न, एउटा मतलब अलिकति कन्जर्भेटिभ गभर्मेन्टको हिसाबले अर्कै कुरा होला, विश्वको चाहिँ मतलब उसलाई मान्यताको हिसाबले अहिलेसम्म धेरै गाह्रो भएको छ, तर परिवर्तन चाहिँ भयो।
त्यो छुट्टै होला।
तर परिवर्तन के भने त्यो विद्रोह चाहिँ नि जब एउटा चाहिँ नि स्थिर रूपबाट जाँदो रहेछ नि, त्यो अफगानिस्तानको पहिलो चाहिँ उदाहरण म तुलना गर्न चाहन्छु। अर्को तपाईँको श्रीलङ्का मलाई सम्झना छ। श्रीलङ्कामा सन् 2022मा चाहिँ श्रीलङ्कामा मतलब चाहिँ नि मतलब महिन्द्र राजपक्षेले एलटिटी जुन चाहिँ नि एउटा टेमिल विद्रोहलाई चाहिँ नि दबाइसकेपछि लाखौँ जनताको बलिदान र दबाइसकेपछि त्यहाँ अस्थिरता पैदा भएर जनता यसरी उम्लियो, किन महँगी भयो। जब आवश्यकताको चाहिँ सिद्धान्तहरू आइरहेको छ त्यहाँ जनताले चाहिँ म अहिले इन्डियालाई हेर्दाखेरि यसरी म ल्याउन चाहन्छु कि अहिलेको।
भन्नाले रिजनल कुरालाई अलिकति जोड्न खोज्नुभयो।
त्यसैले चाहिँ नि त्यो तपाईँको के भने तपाईँको केन्द्रमै आउँछु म अब प्रश्नमा। त्यसैले चाहिँ श्रीलङ्कामा के भइदिएको देख्यौँ हामीले भन्दाखेरि अब त्यो विद्रोहको स्वरूप यस्तो बढ्ता भयो, त्यहाँ त जेन्जी मात्रै थिएन, त्यहाँ त जनसागरै आम नागरिकहरूसहितको विद्रोह भयो।
आम नागरिक थिए,
राष्ट्रपति मतलब प्रधानमन्त्रीदेखि लिएर सारा भागाभागको चाहिँ अवस्था भयो। र त्यसैले चाहिँ अब मलाई के लाग्छ भन्दाखेरि तर सफल भयो, सफल भएर पनि त्यहाँ एउटा व्यवस्था नै परिवर्तन भयो भनौँ न, नेतृत्व परिवर्तन यस अर्थमा भयो कि अलिकति वाम ओरिएन्टेड सरकारको चाहिँ अहिले प्रधानमन्त्री जो हुनुहुन्छ उहाँकोले नेतृत्व स्थापित भएर एउटा स्थिरताको बाटोमा श्रीलङ्का गइरहेछ। अब यता बङ्गलादेशको पनि हेरौँ, 2025मा चाहिँ नि बङ्गलादेशमा भयो है, त्यहाँ त मतलब चाहिँ नि युवाकै विद्रोह भयो, सानो कुराबाट सुरु भएको होइन, छात्र विद्यार्थीहरूको सुरुको माग त हाम्रो जस्तै थियो नि, सानो कुरोबाट चाहिँ नि भयो।
रिभोल्ट भयो हो। हो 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 हो
तर फरक बङ्गलादेशमा के भयो भने त्यो तपाईँको चाहिँ नि जो जेन्जी विद्रोह मतलब अथवा चाहिँ युवाहरूको नवयुवाहरूको विद्रोहमा झन् जति भाग लिनुभयो, शहादत प्राप्त गर्नुभयो, क्रान्ति त्यस्तो चाहिँ नि उचाइमा पुग्यो, सारा भइसकेपछि पनि अन्ततोगत्वा तपाईँको निर्वाचनमा हाम्रो नेपालमा जस्तो भएन। निर्वाचनमा चाहिँ के भयो त भन्दाखेरि पुरानै पार्टीलाई चाहिँ जनताले फेरि मतलब फर्काइदियो र अब अहिले स्थिरताको बाटोमा गएको। त्यसैले राजनीतिक संस्कारको विकासमा के हुँदो रहेछ भने आफ्नो मतलब भूमि अनुसारको, राजनीतिक संस्कार अनुसारको जनताको मानसिकता कुन तहको छ, चेतनाको चाहिँ नि मानसिकता कुन तहमा पुगेको छ र त्यसमा चाहिँ नि निर्णयकर्ताले कसरी चाहिँ नि आफ्नो जनतालाई सुविधा दिएको छ भन्ने कुराको चाहिँ नि त्यो लेखाजोखा हुँदो रहेछ। अब दिल्लीमा आउँदाखेरि अब हाम्रो त हामी सबैलाई थाहा छ होइन, म तपाईँकै प्रश्न, अब म दिल्लीमा यो तुलनात्मक रूपमा आएर दिल्लीमा आउँछु।
थाहा छँदैछ।
अब दिल्लीमा मणिपुरमा चाहिँ नि मलाई सम्झना छ, म त्यहाँ विभिन्न ठाउँहरूको भाषणमा नेपालको चाहिँ नि नवयुवाहरूको विद्रोहलाई मोदीजीले तारिफ गर्नुभएको थियो।
हो।
अरे युवाहरू चाहिँ नि सडक बढार्न लागेका छन्, परिवर्तन भनेको चाहिँ यस्तो पनि हुन्छ नेपालमा, हामी मतलब एउटा स्थिरताको चाहिँ नि कामना गर्दछौँ भनेर उहाँले अलिकति प्यासिफाई गर्न चाहिँ थुप्रो ठाउँमा भएको थियो नि त होइन, यो लद्दाख सद्दाखतिर पनि भएको थियो, मणिपुरतिर थुप्रो पहिला सुरु भइसकेको थियो हाम्रोमा हुने बित्तिकै।
कुनै न कुनै रूपमा देखिया थियो।
अहिलेको मात्र कक्रोच जन्मेकै थिएन त्यतिखेर, कक्रोच नजन्मिँदै पनि भएको थियो। अब कक्रोच जन्मिएपछि अहिलेको चाहिँ विद्रोहले अर्को ठुलै रूप लियो। अब एउटा किनभने त्यसमा कज थियो, कज त हेर्दाखेरि सामान्य हो होइन, तर बुझ्दाखेरि चाहिँ राजनीतिक संस्कारको विकासको हिसाबले।
प्रश्न पेपर लिक, प्रश्न पेपर लिक होइन, सामान्य ढङ्गबाट।
र अब यसै बिचमा मैले अर्को एउटा कुरा पनि सम्झेँ, अघि तपाईँले भन्नुभयो नि एउटा दुईवटा पक्ष भन्नुभयो नि, एउटा के सम्झ्यो भने राजनाथजीले भन्नुभएको थियो के भन्दाखेरि अब यो सरकारको चाहिँ इस्तिफा भनेको शब्दमै लेखिए, शब्दमै छ,
एकजना मन्त्रीकै इस्तीफा भन्ने चाहिँ रहन्न भन्नुभएको थियो।
इस सरकार का इस्तीफा का कोही नाम ही नहीं होता है, को इस्तीफा नहीं होता है भन्नुभएको थियो। त्यो हिसाबले तपाईँले भन्नुभएकोमा अब यहाँ के बुझ्नुभयो मोदीजीले, मलाई लाग्छ अहिलेको नेतृत्वले भने राजीव गान्धी समेत गएर लम्पसार पर्नुभयो ढोकामा होइन, प्रतिपक्षले पनि एउटा मौका लिने माने अवसर भयो होइन।
त्यसमा त प्रतिपक्षले हरेक ठाउँमा गर्छ नै त्यो।
त्यसपछि अरू अरू इन्डिया भन्छ नि प्रतिपक्षको ग्रुप समूहले, अब यसलाई त उनीहरूको लागि त स्वर्ण अवसर भयो है। त्यो भइसकेपछि यसले उग्र रूप लिन सक्छ भन्ने मोदीजीले मलाई लाग्छ त्यो आकलन गर्नुभयो। आकलन गर्नु भइसकेपछि बरु चाहिँ नि मन्त्रीले राजीनामा गर्नु नै ठिक हुन्छ भनेर शिक्षा मन्त्री के प्रधानले चाहिँ उहाँले राजीनामा गर्नुभयो।
धर्मेन्द्र,
गरिसकेपछि अहिले मलाई लाग्छ यसको अब भनौँ न तपाईँले भन्नुभयो नि झिल्का त उठिसक्यो होइन, अब झिल्काले अब राज्यले सञ्चालन गर्दा जनताका सुविधाहरू, अब मोदीजीले त साँच्चीकै धेरै सुधारका कार्यक्रमहरू ल्याउनु भएको छ भारतमा होइन।
यसलाई चाहिँ राजनीतिक रूपमा चाहिँ नरेन्द्र मोदीले परिपक्वता देखायो भन्ने कि अथवा चाहिँ जेन्जीले एक हिसाबले त होइन एउटा अब रिभोल्टै गर्छ भन्ने पनि रहेको थियो त्यहाँको चाहिँ युवाहरूले, त्यो भएन। धेरै धेरै हदसम्म चाहिँ उनीहरूले चाहिँ सेटल डाउन गरे। त्यसलाई चाहिँ कतिले भन्दा कतिले चाहिँ देशलाई चाहिँ सही ट्र्याक दिनको लागि बरु त्यहाँका जेन्जीहरूलाई चाहिँ बुद्धिमत्ता चाहिँ प्रयोग गरे, उनीहरूले चाहिँ एउटा किसिमको चाहिँ एउटा बौद्धिक स्तर चाहिँ देखाए भनेर पनि भन्छन्। यसलाई कसरी हेर्न सकिएला?
होइन, यो यसको परिपक्वता नै हो मोदीजीको यो अहिलेको निर्णय।
मोदी र जेन्जी दुवै पक्षको
यसले चाहिँ मोदी र सरकार भनौँ न, अब यसले चाहिँ के लाग्छ मलाई भनेदेखि तपाईँको फेरि त भाजपा त कक्रोच भाजपा रहेछ नि त
भाजपा भन्दा पनि कक्रोच जनता पार्टी, ऊ बीजेपी ऊ सीजेपी,
होइन, होइन जनता पार्टी रहेछ नि त होइन। त्यो जनता भनेपछि सिधा जनतामा चाहिँ नि नजिक नजिक चाहिँ नि भाजपाको नजिक नजिक भनौँ न एक किसिमले है, त्यो खालको रहेछ। भइसकेपछि चाहिँ तपाईँको मलाई लाग्छ अब त्यो भनौँ न त्यत्रो ठुलो जनसङ्ख्या छ, एउटा त्यत्रो ठुलो कार्यक्रमहरू सरकारको चाहिँ नि छ। अब मलाई लाग्छ अब सरकार चाहिँ वास्तवमा राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय छविको रूपमा मोदीजीले जसरी चाहिँ नि अन्तर्राष्ट्रिय पनि एउटा छवि बनाउनु भएको छ र चाहिँ नि राष्ट्रमै पनि त दोस्रोचोटि त्यत्रो अत्यधिक मत ल्याएर त्यति पुरानो कङ्ग्रेस पार्टीलाई पछाडि पारेर अरू पार्टीहरूलाई पछाडि पारेर पश्चिम बङ्गालमा समेत हेर्नु न, पश्चिम बङ्गालमा समेत अहिले चाहिँ तपाईँको भनौँ न ज्योति बसुको टाइमदेखि जान्दछु म त होइन, ज्योति बसुको टाइमदेखि तपाईँको बङ्गालमा कुनै मतलब गैर वामपन्थी सरकार आउला र भन्ने लाग्थ्यो हामीलाई अब ज्योति बसुकै टाइममा।
बीजेपीको दबदबा देखियो। पछिल्लो समय चाहिँ एउटा कम्युनिस्टको गढ
किन ज्योति बसु भनेको यस्तो नेतृत्व थियो जसले चाहिँ भारतको प्रधानमन्त्री समेत म अहिले खान्न भन्न सक्ने नेता हुनुहुन्थ्यो।
हो हो हो
अब त्यो चाहिँ तपाईँ समेत तृणमूलले चाहिँ राज गर्यो। अब तृणमूल पछि पनि भाजपा आउने भनेको एउटा माने मोदीजीको नाममा जनताको विश्वास चाहिँ नि बहुमत जनताको विश्वास सृजना भएको अवस्थामा अब अहिले यो अरू कोणहरूबाट मतलब चाहिँ नि आन्दोलन चाहिँ स्थगित भए पनि मलाई लाग्छ सरकारले ठुलै चाहिँ नि गल्ती नगरुन्जेलसम्म अब फेरि तुरुन्तै अर्को झिल्का, अर्को राँको, झिल्कालाई राँकोमा परिणत होला भने जस्तो मलाई लाग्दैन। अब स्थिर त कहाँ हुन्छ र अब, किन भन्दाखेरि विद्रोह त सुरु भइसक्यो।
किन यो चाहिँ भारत अब हुनलाई त भारतभित्र जेसुकै होस् हामीलाई के फरक पर्छ र भनेर पनि भन्छौँ, तर चाहिँ भारतमा यदि केही हुन्छ भनेदेखि त्यसले चाहिँ ठुलो असर चाहिँ नेपाललाई गर्छ भन्ने चाहिँ हामीले पनि बुझ्नु चाहिँ जरुरी छ त्यो।
हुँदैन, हामी भारतकोबाट हामीसँग हुन्छ। नो नो नो, भारतको सँगको एक्ज्याक्टली, एक्ज्याक्टली, किनभने भारतको परिवर्तनसँग हामी नजिकबाट गाँसिएका हुन्छौँ। त्यसमा चाहिँ सांस्कृतिक रूपमा, आर्थिक रूपमा, नीतिगत रूपमा, क्षेत्रीय नीतिको रूपमा, भनौँ न तपाईँको द्विपक्षीय सम्बन्धको रूपमा। अब मोदीजी डाक्टर मनमोहन सिंहभन्दा पछि त 17 वर्षपछि आउनुभएको थियो नि त, होइन? त्यसपछि प्रणवजी आउनुभयो राष्ट्रपतिको रूपमा पहिला, होइन? अनि त्यसो भएको हुनाले त्यो हामीसँग त चाहिँ भिजिटै थिएन नि त, मोदीजीले नै सुरु गर्नुभयो। त्यसो भएको किनभने एक किसिमले त मोदीजीले त गुजराल डक्ट्रिनलाई पहिला त सुरुमा त गर्नु खोज्नु भएको थियो, तर अहिले पछाडि गएर के भयो भने त्यहाँ कर्मचारी तन्त्र छ नि, कर्मचारी तन्त्रले राजनीतिलाई कसरी घुमाइदिन्छ भारतमा, त्यो चाहिँ मतलब चाहिँ नि यो के भन्छ नि, यो तपाईँको कोलोनियल चाहिँ नि इफेक्ट भन्छौँ न, उपनिवेशको चाहिँ नि के भन्छ रेमनेन्टलाई चाहिँ नि प्राप्त भइरहेका चाहिँ नि अवसरहरू र मानसिकता, मनस्थिति। अब त्यो अवस्थाले गर्दाखेरि चाहिँ राजनीति नेताले भनेअनुसारले मात्रै पनि चल्दो रहन्छ भारतमा। किनभने उहाँले चाहिँ खोज्नु भएको थियो सबै छिमेकीहरूलाई राम्रो गरौँ, किन राम्रो त थिएन नि त, किन जोडिन्छ भारतको व्यवस्था परिवर्तनसँग छिमेकीहरूमा असर पर्छ भने तपाईँको मोदीजीले सुरुमा त सबै यो के अरे नवाज शरीफलाई समेत बोलाउनु भएको थियो पाकिस्तानको प्रधानमन्त्री सहित आफ्नो 2000 होइन नेबर्स फर्स्ट भनेर, चाइनाले पनि नेबर फर्स्ट ल्यायो भनेर उहाँले पनि नेबर फर्स्ट ल्याउनु भएको थियो, सी जिनपिङले नेबर फर्स्ट ल्याउनु भयो नि पहिला त।
नेबर्स फर्स्ट भन्ने चाहिँ उनीहरूको स्ट्राटेजी नै थियो।
त्यसपछि भारतले उसले आफ्नो फरेन पोलिसीको एउटा भनौँ न धारै बनायो। भनेपछि भारतमा भएको परिवर्तन, जसरी हाम्रो नेपालमा भएको परिवर्तन, बङ्गलादेशमा भएको परिवर्तन, श्रीलङ्कामा भएको परिवर्तन, हाम्रै क्षेत्रीय हिसाबले भनौँ न अफ्रिका अरू अरू देशको जेन्जी मुभमेन्टको त आफ्नै इतिहास छ, अफ्रिकामा पनि त्यस्तै छ। त्यसो भएको हुनाले यो चाहिँ जोडिएको हुन्छ र चाहिँ अहिलेको हिसाबमा मलाई लाग्छ, किनभने नेपालकै नै असर परेको छ र नेपालको त नामै लिएर भइरहेछ नि। अहिलेको चाहिँ कक्रोच अहिलेको त कक्रोच जनताले त अहिले त नेपालको त नामै लिएर भनिरहेछ भने यसको हाम्रो चाहिँ नि अन्तर्निहित सम्बन्ध छ र चाहिँ नि परनिर्भर त पक्कै छैन भनौँ, नेपालको आन्दोलनले डिसाइड गर्ला भन्ने कुरो त हुँदैन।
नेपाल बना देंगेदेखि लिएर होइन आन्दोलनको दौरानमा भने
तर के भने एउटा नेपालको एउटा नमुना हो। नेपालमा जनताले अफगानिस्तान, श्रीलङ्का, अब खास गरिकन बङ्गलादेशको भन्दा त जनताको जुन चाहिँ नि नवपरिवर्तनको चाहिँ रूपमा जुन 6 महिने सरकारले गर्न नसकेको कुरा जनताले गरिदियो नि त।
यो पछिल्लो समय नि यो रिजनल कुरा गर्ने हो भनेदेखि हाम्रो रिजन किन यति धेरै डिस्टर्ब भइरहेको छ?
त्यो त मानसिकता हो नि त विदेशीको, होइन नि?
हाम्रो रिजन भन्नाले अब नेपालदेखि लिएर तपाईँले अघि उदाहरण पनि दिनुभयो होइन,
यस्तो छ नि त, यो के भन्छ नि एउटा अङ्ग्रेजीमा शब्द छ नि भोलाटाइल। साउथ एसिया कहिले स्थिर छ र? साउथ एसिया जब इन्डियाको चाहिँ नि निर्माण भयो सन् 1947मा बेलायतीहरूले भारत छोडेपछि तपाईँको चाहिँ त्रिपक्षीय सम्बन्ध गराएर हामीलाई गोर्खा भर्तीको सही गरेर छोडिदियो, पाकिस्तानलाई र इन्डियालाई टुक्राएर पाकिस्तान बनाएर छोडिदियो। त्यस बेला र अहिलेसम्ममा चाहिँ भारतको तपाईँको 71सम्म नै 4चोटि लडाइँ भइसकेको थियो पाकिस्तान र भारतको। अब त्यसपछि तपाईँको अब भन्नुहोस् न स्थिर किन भएन भने 71मा त फेरि त्यो पूर्वी पाकिस्तान पनि अब भनौँ न इन्दिरा गान्धीको सहयोग पाइसकेपछि बङ्गलादेशको चाहिँ नि जन्म भयो। अस्थिरै छैन जतिखेर पनि। तपाईँको 1962मा सिनो इन्डियन वार भयो, भारतले त्यत्रो हार खाएर पनि उनले चाहिँ एउटा चाइनाप्रतिको सीमा गुमाउनु पर्यो।
कुनै एउटा शक्तिले चाहिँ यो क्षेत्रमा खेल्न खोजिरहेको हो, किनभने नि भारत अब अहिले भारतमै भएको आन्दोलनलाई पनि कतिसम्म पनि भन्यो भनेदेखि तपाईँको चाहिँ नर्थ इस्ट भनेको त एकदमै उनीहरूको त क्रिटिकल जोन हो नि, उनीहरूको त मुटु हो नि त होइन।
होइन होइन।
नर्थ इस्टलाई छुट्याइदिन्छौँ सम्मको चाहिँ नारा लाग्यो। अब नर्थ इस्टसँग जोड्ने हो भने त्यो चाहिँ कता कता हाम्रो नेपालको चाहिँ प्रदेश नम्बर 1 पनि त्यसमा चाहिँ कता कता जोडिन्छ कि, किनभनेदेखि कसैले चाहिँ त्यो क्षेत्रसँग खेल्न खोजिरहेछ, हामीले चाहिँ यतातिर तराई छुटेर जान्छ अथवा मधेस छुटेर जान्छ भन्ने कुरा गरिरहेका छौँ। हामीले क्रुसियल पार्ट चाहिँ हेरेका छैनौँ है। नर्थ इस्ट भन्ने बित्तिकै त्यो चाहिँ धेरै देशको चाहिँ निशानामा पर्ने ठाउँ हो, त्यो भारतको कुरा गर्ने हो भनेदेखि भन्ने पनि चर्चा छैन। यी कुरालाई हेर्दाखेरि नि
होइन, यो कुरो यसो हो नि त, तपाईँको म्याकमोहन लाइन जुन छ नि 1913-14मा जुन मतलब त्यतिखेरको टिबेटन गभर्मेन्ट र इन्डियासँग एग्री भएको थियो नि, त्यही म्याकमोहन लाइनलाई नै क्रस गरेको हो कि चाइनाले। अहिलेको आसाम छ नि, आसामको ठुलो भाग उता अक्साई चिन भन्ने, अक्साई चिन चाहिँ LOAC भन्छ नि, त्यसको नाम चाहिँ line of actual control.
अक्षय चिन त्यही त LOC, line of control,
यता पाकिस्तानले अलिकति जमिन दियो, ल भारतले चाहिँ हारिसकेपछि चाइनाले जितेपछि उसको फौज राख्ने ठाउँ चाहियो। अहिले जस्तो हाम्रो कालापानीमा भारतले फौज राख्यो नि होइन, त्यस्तै गरी चाहिँ तपाईँको के छ भने त्यो आसामको, अहिलेको आसामको ठुलो भाग चाहिँ टिबेटमा गाभियो। त्यो टिबेटमा गाभिएपछि उनीहरूले चाहिँ दक्षिण साउथ टिबेट भनेर भन्छ, जुन 1962 पछि जित्यो नि, दक्षिण चाहिँ टिबेट भन्छ। अनि त्यो चाहिँ किन सेन्सिटिभ रह्यो भने तपाईँको त्यहाँ त्यो बोर्डर यति चाहिँ नि सेन्सिटिभ छ कि अब अहिले भनौँ न, अब बिआरआई समेत नामै सुन्न सक्दैन चाइनाले, इन्डियाले ल लिएर सबैसँग छ।
north east किनभने अब सरसर्ती हेर्ने हो भनेदेखि चाइनादेखि लिएर तपाईँको बङ्गलादेशदेखि लिएर एउटा चाहिँ क्रुसियल पोइन्ट होइन,
अझ त्यति मात्रै हो र अर्को छ त्यहाँ पोइन्ट इन्डियाको क्रुसियल हो, मैले त्यही भन्नु, अर्को पोइन्ट छ।
त्यो चिकन नेकको कारणले गर्दाखेरि चाहिँ एकदमै
अर्को त्यो चिकन नेक भने त 18 किलोमिटर रहेछ।
हो, त्यो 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 कारणले गर्दाखेरि असर गर्छ उसलाई।
अनि मैले त के भनेको छु भने तपाईँहरूलाई लिपुलेक चाहिने हो माथि भने हामीलाई चिकन नेक चाहिने टनल बनाइदिनु बङ्गलादेशसँग राज्यलाई, यो मैले त त्यो प्रस्ताव गरेको छु।
डाइरेक्ट लिङ्केज यो बेला बेलामा उठ्छ,
अनि त्यो टनलको नाम चाहिँ मैले के राखेको छु, ठ्याक्कै तपाईँको चिकन नेकमा मैले के राखेको छु भने तपाईँहरू क्वाड चाहिँ इन्टरनेसनल भयो, जापान, अस्ट्रेलिया, तपाईँको चाहिँ अमेरिका र जापान, यो चाहिँ भारतको, तपाईँहरू चाहिँ लडाइँमा क्वाड बनाउनुहोस्, हामी साउथ एसियामा चाहिँ के गर्ने, यो क्षेत्रको कुरा गर्दा है मैले चाहिँ त्यो टनलको नाउँ चाहिँ क्वाड साउथ एसिया राखेको छु क्या।
क्वाड इन्टरनेसनल भयो, हो हो हो। क्षेत्रको सार्क त त्यत्तिकै चाहिँ डल भएर बसेको बेलामा अब त्यो छुट्टै कन्सेप्ट त कहाँ हो कहाँ हो होइन।
एक्ज्याक्टली होइन कहाँ हो, तर मैले त्यसलाई चाहिँ के राखेको छु नाउँ भने क्वाड साउथ एसिया राखेको छु। र तपाईँलाई इन्डियासँग चाहिँ फाइनल टक गर्नु पऱ्यो भने त्यो हामीलाई टनल दिनुहोस्, बनाइदिनुहोस्, चाइनाले बनाइदियो बरु, मिलेपछि के हुँदैन होइन। अहिले यत्रो कोलाहल भइरहेछ लिपुलेक लिम्पियाधुरा तपाईँको चाहिँ कालापानीमा भने त्यो खालको अवस्था छ क्षेत्रमा। यो 1975 अब मैले पहिलाको अझ सिधै अलिकति सिधा छैन मेरो, तपाईँको पहिलाको क्षेत्रीय रूपमा हाम्रो साउथ दक्षिण एसिया किन अस्थिर छ भन्ने मेरो अझै सिधा छैन, अझ महत्त्वपूर्ण घटना छन्।
र त्यो भनेको मतलब चाहिँ त्यहाँ चाहिँ दिने त्यो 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 भूमि दिने होइन कि त्यसलाई कुनै न कुनै रूपमा चाहिँ सेटल डाउन हामीले छोटो रूपमा जाउँ अब।
अझ महत्त्वपूर्ण घटना त्यसपछि के भएको छ भने त्यसरी चाहिँ तपाईँको जुन आसाममा तपाईँको पछाडिको प्रश्न आसामसँग जोडिएको कुरो म्याकमोहन लाइनको चाहिँ बोर्डरको कुरो भयो, बङ्गलादेशसँगको बाट उता म्यानमारसम्म नै अस्थिर छ, उसको सेन्सिटिभ छ इन्डियालाई, त्यसैले चाहिँ त्यो समातेको हो, कमजोर ठाउँ समातेको हो विद्रोहले होइन, छुट्टिन्छौँ बरु भनेर मणिपाल सणिपालतिरको त्यही त हो नि। तर अरू घटना चाहिँ नि म अर्को महत्त्वपूर्ण घटना भनिनँ भने त्यो तपाईँको पहिलो प्रश्नको उत्तर पुरा हुँदैन।
कृपया।
1975मा के भयो? सिक्किम गाभिएन, सिक्किमै गाभियो। तर 1971मा गएर बङ्गलादेश चाहिँ नि तपाईँको सृजना भइसकेपछि इन्दिरा गान्धीले के गरिन् भने तपाईँको युएसएसआर त्यतिखेरको सोभियत सङ्घसँग 20 वर्ष चाहिँ शान्ति तथा सुरक्षा मैत्री सम्बन्ध कायम गरिन् र त्यो 1991सम्म सोभियत र सङ्घ नढलुन्जेलसम्म कायम रह्यो। किनभने त्यो त संसारको पोलराइजेसन भनौँ न, ध्रुवीकरणको चरम अवस्था थियो दक्षिण एसियामा। किन त्यतिखेर पाकिस्तानले सपोर्ट गरेको थियो, अमेरिकाले पाकिस्तानलाई सपोर्ट गरेको थियो।
हो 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 हो
त्यो शक्ति सन्तुलनको लागि यो हामीले बिर्सिनु हुँदैन, दक्षिण एसिया किन अस्थिर छ भनेर। त्यसपछि 75 पछि तपाईँको जब 77मा चाहिँ यो कोलम्बो कन्सल्टेटिभ कमिटी मिटिङ भन्ने चाहिँ काठमाडौँमा भयो र त्यहाँ राजा वीरेन्द्रले के एउटा प्रस्ताव राखे भने त्यो सार्कको जन्म नेपालबाट भएको हो कि है, तपाईँहरूलाई थाहा छ नि त है।
हो, हामी हेडक्वार्टर हो हो
त्यसैले चाहिँ मैले सुरुमा यो टोकियोमा राखेपछि यो प्रचलनमा आयो, नत्र मान्छेले वास्तै गरेको थिएन कि मैले 1995मा यो ग्लोबल इन्फ्रास्ट्रक्चर फन्ड भन्ने ग्लोबल कन्फरेन्स थियो, त्यहाँ नेपालले बोल्ने मौका पाएर मैले त्यहाँ राखेँ सार्कको कन्सेप्टमा। अहिले सम्झेँ तपाईँसँग कुरा गर्दा गर्दै। तर त्यहाँ चाहिँ राजाले क्षेत्रीय सहयोगको बारेमा कुरा उठाए। यो जम्मै चाहिँ नि राजालाई पहिले थाहा रहेछ, पिस जोन चाहिँ नि प्रपोजल ल्याएको
भन्नाले यो हाम्रो रिजन चाहिँ अलि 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 अस्थिर छ भन्ने कुरा चाहिँ
यो क्षेत्र त्यसैले अस्थिर भएको हुनाले सार्क जन्मेपछि अलिक केही स्थिरता भयो, त्यही पनि केही हुनु र हामीलाई त्यो 8889मा त नाकाबन्दी नै लगाइदिइहाल्यो नि इन्डियाले राजीव गान्धीको टाइममा, त्यो पनि अस्थिरताकै प्रतीक भयो।
भन्नाले क्रुसियल छ भन्ने कुरा चाहिँ राजा वीरेन्द्रलाई त्यति बेलादेखि थाहा थियो।
त 98मा गएपछि होइन, अब उनीहरूले 1974मा न्युक्लियर फेरि यो दुईवटा पोइन्ट भनेपछि म सिद्ध्याउँछु यसलाई।
होइन, एकदमै हाम्रो समय एकदमै एकदम एकदम कम्तीको छ।
ओके ल, 74मा न्युक्लियर टेस्ट भयो र 98मा फेरि न्युक्लियर टेस्ट गर्यो दुई चाहिँ नि। त्यसैले चाहिँ अस्थिरको चाहिँ नि यो पाकिस्तानले पनि 98मा त झ्याप्पै 7 दिनमै गरिदियो टेस्ट, तयारी भएर बसेको रहेछ। र कारगिल वार भयो नि 98 99मा। त्यसरी अहिलेसम्मको वार त तपाईँले सबैलाई थाहा छँदैछ, त्यसैले अस्थिर छ।
हस्, थप चर्चा गर्नेछौँ विशेष, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ।
हजुर,
ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ डाक्टर विष्णुहरि नेपाल। डाक्टर नेपाल, पुनः स्वागत छ यहाँलाई।
Thank you.
Doctor Nepal, अब यति बेला चर्चामा चाहिँ प्रधानमन्त्री बालेन्द्र शाहका सल्लाहकारको भारत भ्रमण पनि छ। सुटुक्क उहाँ चाहिँ यहाँबाट बुद्ध एयरबाट चाहिँ पुग्नुभयो, त्यसपछि चाहिँ त्यहाँबाट चाहिँ ल्यान्डको बाटो भएर चाहिँ अजित डोभालसँगको भेटघाटको लागि भनेर कुराहरू आए होइन। यसलाई कसरी हेर्ने डिप्लोमेटिकली?
अनि यस्तो होला नि त, अब हामीले त राज्यले जे भन्छ त्यसमा विश्वास गर्नु पऱ्यो। पहिला मैले पढाएको थिएँ उहाँको भ्रमण चाहिँ नि म गएको होइन भन्ने खालको आएको छ भन्ने मैले त मिडियामा पढाएको हो।
हो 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 हो
र सिमराकै कुरो र अनि जमिन तपाईँले भने जस्तो गएको र उहाँ चाहिँ परराष्ट्रका एकजना वरिष्ठ अधिकारी र चाहिँ सल्लाहकार, सुरक्षा सल्लाहकार दोभानसँग भेट भएको भन्ने कुरा मैले पढेको थिएँ।
हो,
तर दुईवटा पक्ष भयो, एउटा त अब राज्यले उहाँले जे भन्नुहुन्छ त्यसलाई नै हामीले पत्याउनु पर्यो।
तर उहाँहरू मानिरहनु भएको छैन त्यो कुरालाई, आफ्नो ठाउँमा छ।
होइन, भएकै रहेछ भने पनि के हुन्छ भने कुटनीतिमा दुईवटा पक्ष हुन्छ, एउटा दृश्य कुटनीति हुन्छ, एउटा अदृश्य कुटनीति हुन्छ र एउटा सम्बन्ध स्थापित गर्नुपर्ने अवस्थाको कुटनीति हुन्छ। जस्तो तपाईँको चाइनामा लाई मेन स्ट्रिममा ल्याउनलाई पहिला पिङ पोङ डिप्लोमेसी भन्ने थियो खेल हेनरी किसिन्जरले र निक्सनको टाइममा, त्यो मलाई सम्झना छ 1971मा। अनि तपाईँको पिङ पोङ डिप्लोमेसीबाट सुरु भयो र पछि गएर चाहिँ उसले सयौँ माने झन्डै 100चोटि भ्रमण गर्नुभएछ। 100 वर्ष पुगेपछि 100चोटिको भ्रमण भनेर उहाँलाई सटल डिप्लोमेसी माने गइराख्ने कुटनीति भन्ने होइन, आउने जाने गर्ने कुटनीति म त्यसरी भएको हुनाले भएको नै रहेछ भने पनि त्यो एउटा राम्रो कुरा हो। किनभने प्रधानमन्त्रीलाई निमन्त्रणा गरेको बेलामा हाम्रो प्रधानमन्त्रीले चाहिँ नि एउटा वातावरण तयार गर्नलाई चाहिँ बुझ्न सक्नु खोज्नु भएको पनि हुनसक्छ होइन। र यस्तो भएर अलि मतलब कुटनैतिक रूपले उहाँ जान्नुहुन्छ नि त, राजदूतहरूलाई सामूहिक रूपमा भेट्नुभयो, फेरि चाहिँ युरोपियन युनियनको मान्छेहरूलाई पनि सामूहिक रूपमा भेट्नुभयो र चाहिँ नि अरू चाहिँ नि म मुलुकको चाहिँ नि पुरा एउटा चाहिँ मुलुकलाई एउटा अवस्थामा नल्याइकन
तर सबै चिज चाहिँ परराष्ट्र मन्त्रालयबाटै हामी चाहिँ गर्छौँ, परराष्ट्र मन्त्री छन्, मन्त्रालय छ, त्यतैबाट गर्छौँ भन्ने किसिमका कुराहरू आइरहँदाखेरि
होइन, त्यो त सामान्य च्यानल त्यही नै हो होइन त्यो। तर चाहिँ नि के भने मलाई लाग्छ त्यो चाहिँ एउटा भनौँ न आफूले प्रधानमन्त्रीको विशेष अधिकार हुन्छ होइन। कतिपय कुराहरू चाहिँ भन्नुहोस् न उहाँको भ्रमणको तयारी पनि हुनसक्छ होइन। अथवा म नजान पाएपछि न भारतीय नेतृत्वमा केही मतलब चाहिँ नि चिसोपन आएको छ कि भन्ने लागेको पनि हुनसक्छ। किन परराष्ट्र सचिवले त औपचारिक निमन्त्रणा लिएर आउनुभएको थियो, उहाँले परराष्ट्र मन्त्रालयमा मन्त्रीले मात्रै बुझ्नुभयो होइन। त्यो हामीलाई सबैलाई थाहा छ नि। त्यो सबै सन्तुलनको लागि त्यो सामान्य कुरा हुन्छ र जानुभएकै रहेछ भने पनि त्यो त राम्रो कुरा हो। र त्यसो भएको हुनाले किनभने त्यसले एउटा माने द्विपक्षीय दुईवटा प्रधानमन्त्रीको बिचको र तर भारतले त्यो कुरा चाहिँ बुझ्छ के भने जुन एउटा प्रधानमन्त्रीले प्रोटोकल मेन्टेन गर्नुभयो नि, भारतको मात्रै राजदूतलाई नभेटे त होइन नि त, उहाँले त अमेरिकाको त्यत्रो ठुलो मतलब सेकेन्ड विदेश डेपुटी मतलब फोरेन सेक्रेटरी आउँदा त भेट्नु भएन, सहायक फोरेन मन्त्री आउँदा त भेट्नु भएन भन्ने एउटा प्रोटोकल मेन्टेन गर्न खोज्नु भएको छ। अब त्यसलाई सन्तुलनमा ल्याउन पनि
भेट्नु पर्छ कि पर्दैन?
होइन, भेट्नुपर्छ, तर प्रोटोकलमा भेट्नु पऱ्यो नि, त्यो नै ठिक छ।
खास के हुन्छ डिप्लोमेटिकली, के चाहिँ हुन्छ?
प्रधानमन्त्रीले गर्नुभएकै कुरा ठिक छ। हेर्नुहोस्, म जापानमा तपाईँको भारतको चाहिँ नि राजदूतले त्यो ओहदाको प्रमाणपत्र बुझाउनलाई 6 महिना कुर्नु पर्यो। नेपाल म भाग्यमानी थिएँ, मैले चाहिँ म जुन 11 1995मा जापान पुगेँ, मैले 26 तारिकमै पाएँ। त्यो सम्बन्धको हिसाबले त्यो चाहिँ नि कुटनैतिक रूपमा प्रोटोकलमा भेट्नै त भएको छैन। एम्बेसडरहरू सबैलाई ग्रुपमा भेट्नुभयो भने प्रधानमन्त्री कहाँ उहाँले भिजिट गर्नुहुन्छ। तर मलाई के लाग्छ है, अब मेरो त भेट पनि भएको छैन प्रधानमन्त्रीसँग, उहाँले मलाई चिन्नुहुन्छ चिन्नुहुन्न पनि थाहा छैन, तर मलाई उहाँको गतिविधि हेर्दाखेरि के भने एकदमै केन्द्रित हुनुहुन्छ देशको विकासको लागि।
उहाँको लागि एक दिन भनेको ठुलो समय हुनसक्छ, किन संसदमा पनि त कमै आउनुहुन्छ, किन धेरै धेरै ठुल्ठुला क्राइसिसहरू भित्रभित्रै छन्। अहिले भन्नु न अर्थ यो करको कुरा आइरहेछ, शिक्षाको करको, यो त सेन्सिटिभ कुराहरू हो नि त, राज्यको गभर्मेन्टलाई बस्ने त्यहाँ त प्रतिनिधिहरू सबै छँदैछन्
यो पार्टीभित्रको आन्तरिक कारणले गर्दाखेरि चाहिँ अब भेट्नु पर्ने अवस्था सृजना भयो भन्दा के हुन्छ?
पनि हुनसक्छ। तर चाहिँ नि के भने पार्टीभित्र चाहिँ नि त्यस्तो आन्तरिक काट त्यति ठुलो विवादमा भएको होला जस्तो मलाई लाग्दैन, किनभने त्यो प्रधानमन्त्री जानु नभएको त अब किनभने रासोपाकै सरकार हो नि त, यो त दुई तिहाईको सरकार हो लगभग।
किनभने अब अस्ति मात्रै रवि लामिछाने भारत भ्रमण जानु हुँदाखेरि
त्यसो भएको हुनाले चाहिँ नि त्यो पार्टीको नीति अनुसार नै सरकार चलिरहेको छ, सय प्रतिज्ञाहरू अनुसारै चलिरहेछ होइन, कति कुरा भएको छन्, कति हुन थालेका छन्। त्यसो भएको हुनाले मलाई लाग्छ यो चाहिँ भेटघाट मलाई प्रधानमन्त्रीले अलिकति देशलाई स्थिर अवस्थामा राखेर मात्रै बाहिर, धेरैले त्यसो गर्छ। माओ सेतुङ कहिले भिजिट गर्नुभयो? एकचोटि मस्को जानुभयो, एकचोटि, त्यत्रो माओ सेतुङ जस्तो नेता भन्नुहोस् न, एकचोटि मस्को जानुभयो, नत्र उहाँले देशबाटै शासन चलाएर पहिला देश स्थिर गर्नुभयो, विश्व शक्ति भइसक्यो अहिले। मलाई लाग्छ त्यो हुनुपर्छ, यो देशलाई स्थिर बनाएपछि
अहिले चर्चामा त पार्टी सभापतिको चाहिँ राष्ट्रसभा पार्टी सभापतिको चाइना भ्रमणको पनि छ।
त्यो त राम्रो कुरा हो नि त। पार्टी सभापति किन प्रधानमन्त्री अब बाहिर चाहिँ नि अहिले होइन, म किन राम्रो मैले बुझेँ तपाईँको होइन, मैले प्रश्न बुझेँ
यता प्रधानमन्त्री चाहिँ ननिस्किने अनि त्यसपछि पार्टी सभापति चाहिँ तपाईँको भारत पनि जाने, त्यहाँको चाहिँ प्रधानमन्त्रीसँग पनि भेट्ने होइन, यतातिर फेरि चाइना जाने, त्यही अनुसारले चाहिँ भेट्ने तयारी गर्ने, सी जिनपिङसँग भेट्नुपर्छ भन्ने चाहिँ लबिङ गर्ने।
होइन है। अब त्यो चाइनाले के गर्छ भने अब रासोपा शक्तिमा आएको पार्टी भयो, 2/3 मत, र उसको पार्टी टु पार्टी रिलेसन हुन्छ। उसले नेपाली कङ्ग्रेसको नेतालाई पनि बोलाउँछ, सबै पार्टीकोलाई बोलाउँछ। हिजो मात्रै म एउटा चाइनाको कार्यक्रममा थिएँ, भनेर Xi Jinping party building, Xi Jinping thought in party building भन्ने थियो। उहाँ सी जिनपिङले के गर्नुभएको छ एउटा नीति भन्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्धको हिसाबले भनौँ न ग्लोबल डिफेन्स इनिसिएटिभ अथवा global civilization initiative, global security इनिसिएटिभका आदि कुराहरू आइरहेछन् नि, त्यसको हिसाबले चाहिँ मलाई लाग्छ पार्टी सभापति चाइना गएर बेजिङमा भेट्नुभयो भने एउटा कुरा चाहिँ फाइदा हुन्छ। हाम्रो यो केरुङ काठमाडौँ पोखरा रेलवे रोकिया छ, बिआरआई हामीले पाएकै छैनौँ भन्नुहोस् न। पाकिस्तानको झन्डै 65 अर्ब डलर पाएको छ, तपाईँको श्रीलङ्कामै 5 अर्ब डलर छ, यता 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 होइन भन्नुहोस् न, यता यता तपाईँको म छुट्टै छ, म छोटकरीमा के भन्छु भने बङ्गलादेशमा 27 अर्ब डलर छ।
अब फेरि यो बिआरआईको कुरा गर्ने हो भनेदेखि बिआरआईको फेरि एउटा छुट्टै च्याप्टर बन्छ।
सी जिनपिङ नेपाल आउन लाग्नु भएको थियो, रोक्यो, बङ्गलादेश जानुभयो, 24 अर्ब डलर दिनुभयो बङ्गलादेशमा। मैले पनि 16 अर्ब डलरको कल्पना गरेको थिएँ। त्यसैले रासोपाको सभापतिजी चाहिँ नि अहिले रवि लामिछाने चाइना गएर सी जिनपिङलाई भेट्नुभयो भने त अत्यन्त सुखद कुरा हुन्छ।
प्रधानमन्त्री नजाने, सभापति चाहिँ कहिले यता कहिले उता
किनभने प्रधानमन्त्री त यस्तो भयो भने त उहाँले पहिला सुरुमै भन्नुभएको थियो नि, मलाई रविजीको कुरा सम्झना छ, बोल्ने भाषण गर्ने यताउता कुरा हामी मिलाउँछौँ, हाम्रो प्रधानमन्त्रीलाई चाहिँ देशै विकास गर्न दिउँ है भन्नुभएको थियो नि त। ए उहाँ लागिराख्नु भएको छ क्या जस्तो लाग्छ मलाई। त्यसो भएको हुनाले प्रधानमन्त्री जाने उहाँले घोषणै गर्नुभएको छ, पहिला यता भारत चाहिँ नजाने चिन जाने चाहिँ भन्ने त हुँदैन प्रधानमन्त्रीले। उहाँले त्यतिखेर एउटा समय आएपछि डिसाइड गर्नुहोला होइन, निर्णय गर्नुहोला। पहिलाको कुनै कुनै संस्कारहरू भारतै जानुपर्छ भन्ने पहिला थियो। अब मनमोहन सरकारको पालामा मलाई थाहा छ, त्यो चाहिँ उहाँ सोसियलिस्ट इन्टरनेसनल चाहिँ सम्मेलनको लागि उहाँ युरोप जानुभयो भारतभन्दा अगाडि। अब त्यो चाहिँ समय सानो सानो कुरा हो कि त्यो। तर अहिले रविजी जानुभयो र म उहाँ हाम्रो अहिले सभापतिजी चाहिँ नि जानुभयो र मतलब सी जिनपिङले भेट पाउनुभयो भने यो हाम्रो केरुङको रेल छ नि, रेलमार्ग एउटा मात्र यो रेलमार्ग फाइनल गर्नु पाएदेखि पर्यटन, व्यापार, तपाईँको उद्योग, उत्पादन, वस्तुहरूको उत्पादन सारा चाहिँ नि हाम्रो चाइनासँग सजिलो हुन्छ। र भारतसँग कहिले कहिले खटपट परिहाल्यो भने पनि यो बाटो चाहिँ नि त्यो एउटा रेलको लागि चाहिँ म यो तपाईँको औपचारिक ठुलै महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले सभापतिज्यूलाई कहीँ कसैले कुरा पुर्याइदियो भने रेल चाहिँ नि निर्माणको अहिले मलाई लाग्छ डिपिआर फाइनल अवस्थामा छ। अरू सानोतिनो प्रोजेक्टहरू त अब टनेलहरू यिनीहरू उद्घाटन भइरहेछन्। अरू महत्त्वपूर्ण योजना 10वटा 2024मा केपी
भन्नाले डिप्लोमेटिकली हेर्दाखेरि अहिले सरकारले गरिरहेको गतिविधि र राष्ट्रसभा पार्टी स्वयंले गरिरहेको गतिविधि डिप्लोमेटिकली करेक्ट छ, त्यो हुन्छ होइन?
त्यसैले चाहिँ यसले चाहिँ एउटा चाहिँ नि के अरे तर कङ्क्रिट निर्णय चाहिँ आउनुपर्छ क्या। अब हाम्रो चाहिँ अब सन् 2024मा केपी ओली गएर 10वटा आयोजनाहरू बिआरआईको भनेर छुट्याइयो होइन। त्यसमा हाम्रो महत्त्वपूर्ण चाहिँ म त के भन्छु भने यो केरुङ मतलब रसुवागढी र काठमाडौँ पहिला त्यसको डिपिआर तयार भइसकेको छ। अब चाइनाले चाहिँ नि पेस गर्न लागेको छ भन्ने मैले सुनेको छु।
आजसम्म पेस भइसके पनि हुनसक्छ होइन। त्यस भएको हुनाले यसलाई फाइनल गरेर र चाहिँ पार्टीको बिचको चाहिँ सम्बन्ध स्थापित गरेर, द्विपक्षीय सम्बन्ध स्थापित गरेर र चाहिँ नि चाइनाबाट यो इफेक्टिभ रूपमा बिआरआईको प्रोजेक्टहरू चाहिँ नि ल्याउने वातावरण तयार गर्न सक्नुभयो। मतलब चाहिँ नि अहिले हाम्रो सभापतिजीले भने मलाई अत्यन्त चाहिँ लाभदायक हुन्छ र नेपालको लागि द्विपक्षीय सम्बन्धको लागि क्षेत्रीय चाहिँ एउटा विकासको सन्तुलनको लागि मैले त के भनेको छु भने यतापट्टि तपाईँको यो केरुङ काठमाडौँ जोड्ने, पोखरा जोड्ने, उतापट्टि विश्वनाथ पशुपतिनाथ चाहिँ नि रेलवे भारततिरबाट ल्याउनुपर्छ। यो दुइटै चाहिँ नि कुटनीति, विकास कुटनीति भन्नुभएको छ नि प्रधानमन्त्रीले, यसलाई चाहिँ सहयोगी हुन्छ।
अहिले जे गर्दैछ रास्वपा र त्यस्तै गरी चाहिँ सरकारले यो डिप्लोमेटिकली सबै चिज गरेको छ है, त्यो गलत गरेको छैन।
अनि it is very success.
अहिले कतिले चाहिँ के भन्छन् भनेदेखि डिप्लोमेटिकली चाहिँ राम्रो गरिरहेको छैन है, यसले चाहिँ अब दुई देशबिचको सम्बन्ध चाहे भारतसँग होस् अथवा चाइनासँग होस् अथवा बाहिर कसैसँग होस्, त्यसले चाहिँ त्यो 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 राम्रो भइरहेको छैन भन्ने किसिमका कुराहरू गर्छन्।
अहिले मलाई लाग्दैन अहिले हो त्यो आहा कहाँ आहा त्यो परराष्ट्र मन्त्रीले विदेशमा मतलब चाहिँ तपाईँको भारतीय चाहिँ विदेश मन्त्रीसँग पहिला सुरुमा कुरा गर्नुभयो होइन, त्यो उहाँहरूको भेट भइरहेछ, फेरि आफै जानुभयो, सभापतिजी आफै जानुभयो, प्रधानमन्त्री जान पाउनु भएन भनेर राष्ट्रपाको शक्तिमा जो छ उसले खेल्ने हो नि त कुटनीति। त्यसैले चाहिँ नि अब मलाई त्यस्तो लाग्दैन, किन भन्दाखेरि तपाईँको मात्रै एउटा कुरा के भने दलाई लामाको कहिले कहिले फाटाफाट्ट कुराहरू आइरहेछ, त्यो चाहिँ नेपाली जनताले मन पर्दैन, किनभने हामीलाई चिन्ने अब संयुक्त राष्ट्रसङ्घले त चिनलाई मात्रै मानेको छ, वान चाइना पोलिसी भने के होइन होइन उहाँ।
अब हामी त वान चाइना पोलिसीमै दृढ छौँ,
अनि त्यसपछि तपाईँको अमेरिकाले नै वान चाइना पोलिसी मानेको छ नि, कहाँ ताइवानलाई मानेको छ र? उहाँ ताइवान चाहिँ नि संयुक्त राष्ट्रसङ्घको सदस्य त छैन अहिले, मतलब सन् 1971देखि थिएन, पहिला थियो। त्यसो भएको हुनाले चाहिँ नि के भन्दाखेरि यो कुटनीति परराष्ट्र मन्त्री पनि राम्रो काम गरेको मैले देखिरहेको छु। उहाँले बोल्नेमा अनि डिलिङ गर्नेमा राजदूतहरूलाई सबैलाई भेटिराख्नु भएको छ र द्विपक्षीय सम्बन्धको हिसाबले पनि त्यसको निरन्तरता गरिराख्नु भएको छ। जस्तो अनुत्पादक र दूतावासहरू खारेज गर्नुभयो, त्यसबाट नेपाललाई जस्तो ब्राजिलको होइन, डेनमार्कको पनि स्क्यान्डिनेभियन मैले प्रस्ताव गरे हो वास्तवमा सुरुमा, त्यो केपी ओलीले लागू गर्नुभयो डेनमार्कमा, त्यसपछि चाहिँ ब्राजिलमा र अफ्रिकामा, किन मैले टोकियोमा बस्दाखेरि यो त्यहाँ चाहिँ नि हाम्रो पनि दूतावास चाहिन्छ होला भनेर सुरुमा मैले 1996मा प्रस्ताव गरेँ। 10 वर्षपछि केपी ओलीले त्यो लागू गर्नुभएको थियो, आफू चाहिँ नि पावरमा गएर विदेश मन्त्री भएपछि भने। अब यो जम्मै वातावरण कस्तो छ भने उहाँहरू व्यावहारिक रूपमा गइराख्नु भएको छ, म्याच्योर हुनुहुँदो रहेछ परराष्ट्र मन्त्री। त्यसैले त्यो अहिले सबै जुन काम भएको छ सबै एउटा डिप्लोमेटिक च्यानल जुन छ नि, मैले उहाँको त लाइभ मान्छेको चाहिँ के हुन्छ भने को कति गहिराइमा भन्ने कुरो प्रत्यक्ष चाहिँ अन्तर्वार्ताबाट थाहा हुन्छ। हाम्रो परराष्ट्र मन्त्रीले जब उहाँ चाहिँ तपाईँको प्रत्यक्ष अन्तर्वार्ताहरू दिनुभएपछि धेरै ठाउँमा विदेशी मिडियासँग मैले देखेँ, मलाई लाग्छ अहिले सफल भइराखेको जस्तो मैले बुझाएको छु। अब अलिकति एउटा दुईवटा मतलब यत्रो ठुलो सञ्चालन गर्नुपर्छ। अब आलोचकको फेरि अब हाम्रो के छ भने प्रतिपक्षको पनि जमात त ठुलो छ नि त। अब यो अहिले राज्यमा उसको हातमा सत्ता छ, रास्वपाको हातमा अचानक सत्ता आएको छ, यत्रो दशकौँ शताब्दीौँदेखि भनौँ न चाहिँ नि ढलिमली गरिराखेको प्रतिपक्ष अहिले चाहिँ नि शक्तिविहीन भएको छ, इस्युहरू त आइहाल्छन्।
एउटा सिस्टमबाट चाहिँ गाइड भएकोहरू हुन्छ।
त्यसैले अब हामीले त के भने यसलाई सफल चाहिँ एउटा राष्ट्र स्थिर होस्, विकासमा चाहिँ जाओस् र चाहिँ नि नेपालको विकास होस् भन्ने यति।
हस्, धन्यवाद, धेरै धेरै धन्यवाद हाम्रो स्टुडियोमा आइदिनु भयो, विचार राखिदिनु भयो। दर्शकहरू हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।